हरेक वर्ष पनौतीको देश जात्रामा तपाईहरूले उमन्त भैरवको दर्शन गर्दै आउनुभएको होला, तर यस वर्ष भने तपाईहरूले उमन्त भैरवलाई नयाँ स्वरूपमा दर्शन गर्न पाउने हुनेछ। मूर्तिकार रवि बहादुर शाक्य एकेए टम एन्ड जेरीज्यूले आफै निर्माण गर्नुभएको यो मूर्ति पनौतीवासीलाई उपहार स्वरूप प्रदान गर्नुभएको हो। जेठ 8 गते पनौती नेपाल विनायक फाउन्डेसन तथा सम्पदा संरक्षण महाअभियानको समन्वयमा गहना चढाउने तथा प्राण प्रतिष्ठाको विशेष कार्यक्रम सम्पन्न गरिएको थियो। यस अवसरमा मूर्तिलाई पनौती नगरमा ल्याइँदा विभिन्न बाजागाजासहित नगरवासीहरू स्वागतका लागि उपस्थित भएका थिए। साथै परम्परा अनुसार बाजा बजाउँदै बजार परिक्रमा पनि गरेको थियो। इन्द्रेश्वर मन्दिर परिसरमा मूर्ति आगमन भएपछि करिब 5 घण्टा लामो पाटनको गुभाजुद्वारा तान्त्रिक पूजा सम्पन्न गरिएको थियो। पूजापछि मूर्तिलाई औपचारिक रूपमा पनौतीवासीलाई हस्तान्तरण गरिएको थियो। यस क्रममा मूर्तिकार रविज्यूले यो मूर्ति बिग्रियो भने म आफै बनाउँछु र म पछि मेरो छोराहरूले यसको संरक्षण तथा पुनर्निर्माणको जिम्मेवारी लिनेछन् भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यसपछि आचार्यद्वारा विशेष विधिपूर्वक मूर्तिलाई मन्दिर प्रवेश गराइएको थियो। करिब 3 घण्टाको पूजाआजा सम्पन्न भएपछि सर्वसाधारण भक्तजनहरूले नयाँ उन्मत्त भैरवको दर्शन गर्न पाउने भएका छन्। यस वर्षको देश जात्रामा हामी सबैले नयाँ स्वरूपको उमन्त भैरवको दर्शन गर्ने अवसर पाउनेछौँ। हाम्रो संस्कृति र सम्पदा जोगाउने जिम्मेवारी विशेष गरी युवा पुस्ताको काँधमा छ। त्यसैले हाम्रो मौलिक सम्पदाको संरक्षण आजदेखि जुटौँ, ढिला नगरौँ। तपाईँलाई नयाँ उन्मत्त भैरवको यो स्वरूप कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्।